नमो नारायण, हरे कृष्ण, राधे राधे। मिथुन राशीको भबिस्य दर्पण बताउन आएको छु आज। मिथुन राशीको नक्षत्र, गण, इष्टदेव, शुभ अशुभ राशि, हैन, शुभ अशुभ दिशा, शुभ अशुभ रत्न, काम, व्यापार, जागिर, विदेश, रोग, आयु, स्वभाव, चरित्र, आनी बानी देखि भाग्य र भविष्यको विषयमा यो आजको भिडियोमा म चर्चा गर्नेछु। मिथुन राशीले के काम गर्ने, के नगर्ने आदि इत्यादि सन्दर्भ जान्नाले जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ त, तपाईको जीवनलाई अगाडि बढाउनमा निकै सहज हुनेछ आजको भिडियोले भन्ने विश्वासका साथ मैले आज मिथुन राशीको राशि चर्चार्थ उपस्थित भएको हुँ। आउनुहोस्, मलाई मिथुन राशीका विषयमा चर्चा गर्ने अनुमति दिनुहोस्। मिथुन राशि भन्ने बित्तिकै तपाईको नामको पहिलो अक्षर का, कि, कु, घ, ङ, छ, के, को हो, को हो जस्ता अक्षरबाट तपाईको नाम सुरु हुन्छ भने बुझ्नुहोस् तपाईको राशि मिथुन हुन आउँछ। आफ्नो नामको पहिलो अक्षरबाट राशि छुट्याउनु होला। मिथुन राशीको राशि स्वामी बुध, बुध ग्रह तपाईको राशि स्वामी। मिथुन राशिका जातकले पन्ना, हिरा र नीलम जस्ता रत्न धारण गरेको शुभ हुन्छ। आफ्नो जन्मपत्री देखाई ग्रहको चाल अनुसार पन्ना, हिरा र नीलम मध्ये एक रत्न धारण गर्नु तपाईका लागि उत्तम हुन्छ। तर जन्मपत्री नदेखाइकन, कुण्डली परीक्षण नगराइकन कुनै पनि रत्न धारण नगर्नुहोला, यो तपाईलाई सुझाव छ। र मिथुन राशिका जातकका लागि बुधबार, शुक्रबार र शनिबार शुभबार मानिन्छ भने घातक बार सोमबार मानिन्छ। सोमबार तपाईले लामो दूरीको यात्रा नगर्ने, नयाँ कामको थालनी नगर्ने गर्नुहोला। त्यस्तै गरेर दाल, मुगी, मटरकोसा, परवल, साग सब्जी, हरियो फलफुलको कारोबारदेखि सेवन दुवै लाभप्रद हुन्छ मिथुन राशीलाई। हरियो वस्त्र शुभ हुन्छ। कुनै शुभ कार्य वा नयाँ काममा जाँदा, महत्त्वपूर्ण काममा निस्कँदा हरियो वस्त्र लाएर घरबाट निस्कनु सकारात्मक फल प्राप्त हुन्छ। विशेष गरी 32 वर्षमा भाग्योदय हुने देखिन्छ मिथुन राशीका जातकका लागि। शैक्षिक क्षेत्र, पढाइमा व्यवस्थापनको विषय, गणित, कम्प्युटर वा विद्युत, हैन, ज्योतिष विषयले उत्कृष्टता दिन्छ। यो विषय लिएर अध्ययन गर्दा सम्बन्धित विषयमा दक्षता हासिल गर्न सहज हुन्छ तपाईलाई। तपाईले विवाह पनि 30 कटेपछि गरेको राम्रो हुन्छ। 32 वर्षमा गर्नुस्, हैन, तपाईका लागि बहुत राम्रो। व्यापार व्यवसायको कुरा गर्दा रेडिमेड कपडाको व्यापार, बाँसबाट बनेको सामग्रीको व्यापार गरेको विशेषकर लाभप्रद हुने देखिन्छ। त्यस्तै यो राशिको राशि स्वामी बुध भएका कारणले बुध बाणीको प्रतीक मानिन्छ, जसले गर्दा पुस्तक, स्टेसनरी, प्रकाशक, सम्पादक, लेखक, पत्रपत्रिका लगायत शैक्षिक सामग्रीको व्यापार पनि गजबले फाप्छ। सञ्चारका साधनमा फ्याक्स, इन्टरनेट, कम्प्युटर, हैन, टेलेक्स जस्ता वस्तुको व्यापार पनि फाइदाजनक नै देखिन्छ भने तपाईले हवाई जहाजको टिकट काट्ने टिकटिङ अफिस, हवाई मार्गबाट सामान पठाउने ल्याउने डेलिभरी सर्भिसको, कुरियर सर्भिसको काम पेसा पनि बहुत राम्रो हुने देखिन्छ। वाककलामा निपुण रहने भएका कारणले मिथुन राशिमा जन्मने व्यक्तिहरूले वकिल, शिक्षण, हैन, जस्ता पेसाहरू अँगालेको पनि, टिचिङमा जोडिएको पनि बहुत राम्रो हुन्छ। सम्पत्ति, विशेष गरी अचल सम्पत्ति जोड्नुपर्छ भन्ने कुरा राम्ररी बुझेका हुन्छन् यो मिथुन राशिका व्यक्तिले। मावलीबाट विशेष गरी राम्रो साथ र सपोर्ट मिल्छ। मिथुन राशिलाई मामाबाट सहयोग राम्रो हुने खालको योग देखिन्छ भनेको है। सवारी साधनमा डिलक्स बस लगायतका भिआइपी साधनहरू फाप्छन्। मिथुन राशिको जीवनकालमा हुन सक्ने रोगहरूका विषयमा कुरा गर्दाखेरि, हैन, मिथुन राशिलाई राशि अनुसार हेर्दा वायु विकार, ग्यास्ट्रिक, बात, हैन, भगभगाउने, शरीरको कुनै अङ्ग काप्ने, लुलो लङ्गडो, छालाको क्यान्सर जस्ता समस्याले बढी सताउन सक्ने सम्भावना देखिन्छ यो मिथुन राशि अथवा मिथुन लग्नमा जन्मने व्यक्तिहरू। यो राशिले वैश्य समुदायको व्यक्तिसँगको सङ्गति गर्दा ज्यादा लाभप्रद हुने देखिन्छ, ज्यादा राम्रो हुने देखिन्छ। विवाहको कुरा गर्दा घरकी जेठी र कान्छी छोरीसँग, घरको ज्येष्ठ पुत्र वा कान्छो पुत्रसँग यो राशिले विवाह गरेको बेटर हुन्छ। माइली पर्ने अर्थात् जेठी र कान्छी, हैन, जेठो र कान्छो बाहेक अरूसँगको विवाह सम्बन्ध राम्रो हुने रे। के हुन्छ? विवाह राम्रो। तपाईँ यहाँ कन्फ्युजन नहुनु होला, मैले अलिकति यसलाई सच्याएँ। मिथुन राशिले वैश्य समुदायको व्यक्तिसँगको सङ्गति राम्रो हुने देखिन्छ भने विवाहको कुरा गर्दा घरकी जेठी र कान्छी छोरीसँग वा घरको ज्येष्ठ पुत्र वा कान्छो पुत्रसँग यो राशिले विवाह नगरेकै बेटर हुन्छ। मैले गरेको राम्रो हुन्छ भनेछु, यहाँनिर सच्याएँ मैले। जेठो र कान्छो बाहेक अन्य सन्तानसँग विवाह गरेको राम्रो हुन्छ। माइली पर्ने अर्थात् जेठी र कान्छी, जेठो र कान्छो बाहेक अन्य सन्तानसँगको विवाह अथवा वैवाहिक सम्बन्ध राम्रो रहने देखिन्छ। यो मिथुन राशिमा जन्मने व्यक्तिले उमेरको 8, 10, 28 हैन 92 र 94 वर्ष महिना र दिन यी अशुभदायी फल प्राप्त हुने समय मानिन्छ। जस्तो 8 वर्ष 8 महिना र 8 दिन, 10 वर्ष 10 महिना 10औं दिन, यसरी 8, 10, 28, 92 र 94 तपाईका लागि अशुभ फल दिने समय मानिन्छ। अर्को कुरा, मिथुन राशिको बाल्यावस्था सुखमा बित्ने, मध्यावस्था अल्प सुखी भएर बित्ने र बुढेसकाल दुःखदायी भएर बित्ने भन्ने देखिन्छ सार समग्रमा। तसर्थ तपाईले आफ्नो बुढेसकालका विषयमा छोरा नातिको आशा गरेर बस्नु बेकार हुन सक्छ। बुढेसकाल कसरी सहज हुन्छ भनेर उमेरमै सोच्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा मिथुन राशिमा जन्मिनेहरूले बुढेसकालका लागि केही साँच्नुपर्छ है। उमेर छँदै मलाई हेर्ने छँदैछन् नि भनेर भर परेर बस्नुभयो भने बुढेसकाल कष्टकर हुन सक्छ। यो राशिमा जन्मिनेहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने कुरा यो हो। तपाईलाई प्रतिपदा, सप्तमी र द्वादशी तिथि अनिष्टदायक हुने भएको कारणले यी तिथिमा कुनै पनि शुभ कार्य नगर्नुहोला भने तपाई मिथुन राशिका जातकले वृष, सिंह, कन्या र तुला राशिका व्यक्तिसँगको सङ्गत अथवा मित्रता गरेको शुभ हुन्छ भने कर्कट राशिसँगको सम्बन्ध शत्रुता हुन्छ। कर्कट राशिसँग शत्रुता बढी हुन्छ, विचार गर्नुहोला है त। मिथुन राशिका विषयमा मैले छोटकरीमा जानकारी यति गरेँ। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। अहिले बिदा चाहन्छु। हरे कृष्ण, राधे राधे, जय होस्, कल्याण होस्।